युट्युब विशेष सामग्रीमा रामु आचार्यको नमस्कार। आजको सामग्री चर्चित लोक तथा दोहोरी गायक पुष्कल शर्माले पछिल्लो समयमा गाएको एउटा गीतसँग सम्बन्धित छ। गीतका शब्दहरू निकै मार्मिक छन्, जसमा पुष्कल शर्माले आफ्नो मृत्यु पश्चातका कुराहरूलाई समेटेका छन्। त्यसो त हामी सबैलाई जीवन धेरै नै प्यारो छ, हामी कोही पनि मर्न चाहँदैनौँ, जति सक्यो लामो जीवन बाँच्न चाहन्छौँ। तर यो गीतमा उनी आफै मरेको कथा बनाएका छन् र आफ्नै फोटोमा माला झुन्डाएका छन्। अझ यो समाचारलाई सत्य बनाउनका लागि यस गीतमा चर्चित कलाकार कोमल ओलीलाई प्रयोग गरिएको छ र यो गीतमा उनले समाचार पढ्छिन्। एक हप्ता अगाडि पुष्कल शर्माको बाइक एक्सिडेन्टमा निधन भयो र निधन हुनुभन्दा केही दिन अगाडि गाएको यो गीत भनेर यो गीतलाई सुरुवात गरिन्छ र बीचबीचमा देशका चर्चित लोक तथा दोहोरी गायकहरूले पुष्कल एकदमै राम्रो मान्छे, उनलाई गुमाउनु पर्दा हामीलाई पीडा भएको छ जस्ता प्रतिक्रियाहरू दिएका छन्। देशका चर्चित चर्चित कलाकारहरू पुरुषोत्तम नेउपाने, रमेश बिजी, राजु ढकाल लगायतका कलाकारहरूले म्युजिक भिडियो मार्फत समवेदना प्रकट गरेका छन्। यो कार्यलाई कतिपयले लोकसंगीतको धज्जी उडाएको रूपमा बुझेका छन् भने इन्टरनेटमा यति बेला छ्यास छ्यास्ती चर्चित लोकगायक पुष्कल शर्माको एक हप्ता अगाडि बाइक दुर्घटनामा परी निधन भन्ने खालका समाचारहरू हालिरहेका छन्। यसले प्रशंसक तथा शुभचिन्तकहरूलाई निराश पनि बनाएको छ। त्यसो त योभन्दा अगाडि स्क्यान्डलहरू प्रायजसो चलचित्रका कुराहरूमा मात्रै हुने गर्दथे। लोकसंगीतमा पनि स्क्यान्डल मचाउनका लागि पुष्कल शर्माले यो कदम चालेको बुझ्न सकिन्छ। चर्चित सामाजिक सञ्जाल फेसबुक मार्फत धेरैको प्रतिक्रिया पनि छ यो विषयमा। दुर्गा पङ्गेनी लेख्नुहुन्छ, लोकेहरूको गीत हिट गराउने सूत्र हो यो। त्यस्तै भूपेन्द्र कणेल लेख्नुहुन्छ, वाइगात कुरा आफू हिट हुन दुनियाँलाई बेवकुफ बनाउने यस्ता कलाकारलाई बहिष्कार गर्नुपर्छ। दुर्गा पङ्गेनी थप्नुहुन्छ, कलाकारहरूले नै त्यसरी छपाम भनेर छपाएका हुन्, पब्लिसिटी स्टन्ट हो, आफ्नै मृत्युको लाजको पसारो। भूपेन्द्र कणेल थप्नुहुन्छ, पुरुषोत्तम नेउपाने, कुलेन्द्र विक लगायतको अभिव्यक्ति छ त्यसमा, बडो ढुक्कसँग समवेदना प्रकट गरेका छन्। के यही हो कलाकारको अनुशासन? यिनीहरूले नेपाली श्रोता सामु माफी माग्नुपर्छ, नत्र श्रोता छोड्दैनन् यिनीहरूलाई। यही सन्दर्भमा सन्देश कुमार खड्का लेख्नुहुन्छ, न त पुष्कल गायक हुन् न त अभिनयकर्ता, उनलाई चर्चामा आउनुपर्छ भन्ने हेक्का बाहेक अरू केही पनि थाहा थिएन। 4 वर्ष भयो उनीसँग सङ्गत नगरेको, आज पनि उस्तै देख्दा दुःख लाग्यो। दुःख त यो अर्थमा झनै लाग्छ कि जब यस्तैको जय जयकार गर्नेको लाभा लस्कर देखिन्छ। ज्योतिहरूले उचालेको बिचरा नेपाली दोहोरी संगीत। यही प्रसंगमा सामाजिक सञ्जालमा चर्चित लोकगायक कुलेन्द्र विश्वकर्मा लेख्नुहुन्छ, तपाईहरूसँग म अहिले नै सरी भन्न चाहन्छु, किनकि मलाई पनि यो गीतको वास्तविक कुरा थाहा थिएन। अहिले आफैलाई लाज लागिरहेको छ। आफू हिट हुनका लागि हो अथवा उनको सिर्जनाले अरू नै कुरा मागेको छ, म अन्जान छु मित्रहरू। त्यस्तै प्रकाश गैरे लेख्नुहुन्छ, यो तरिका पटक्कै भएन। यो गीत सुनेपछि जसले पनि समवेदना प्रकट गर्छ। अन्तिममा सपना रे, यो त श्रोतालाई गिजाएको जस्तो लाग्यो। हेरौं पुष्कल शर्माको यो मलामी गीतको काण्डले कति दिन नेपाली लोकसंगीत बजारलाई तताउनेछ। यो अनि यस्तै समाचारका लागि रामु आचार्य अनि लक्ष्मण सापकोटाको युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। रामु आचार्य बिदा हुन्छु, नमस्कार।